त्यतिखेर केपी ओलीको प्रधानमन्त्री भएको बेलामा ओलीले त्यस समयमा कति लिए भन्दाखेरि 1 अर्ब रुपियाँ यिनीहरूसँग लिए, यिनीहरूसँग सुपारी बापत। भाउजूले, आरजु भाउजूले 40 करोड रुपियाँ लिनुभयो र न्याय न्याय मिलाउन यिनीहरूले 7 करोड रुपियाँ खर्च गरे। तपाईँ आउनुहोस् हजुरबुवा, किनभने जिन्दगीमा मर्ने बेलामा हजुरबुवालाई मैले भनेको, मर्ने बेलामा भोलि मरेर जाँदाखेरि दुईटा पोको लिएर गइन्छ, कि पापको पोको कि धर्मको पोको लिएर गइन्छ। यहाँ त खाने बेलामा नि तपाईँको वरिपरि कार्यकर्ता छन्, तपाईँका चाहिँ नि हजुरआमाहरू छन्, राधिका हजुरआमा हुनुहुन्छ, सबैजना छन्। तर भोलि गएर त्यहाँ माथि पोको खोल्दाखेरि नि त्यहाँ कोही हुँदैन, एक्लै केपी ओली हुन्छन्। त्यसले गर्दाखेरि तपाईँ पनि मेरो अभियानमा म आउनुहोस् भन्छु। र प्रचण्ड त मेरो अभियानमा आइसक्नु भएको छ। उहाँ त के भन्नुहुँदैछ भने आन्दोलनै गर्छु बर्खा सकिएपछि भन्दै हुनुहुन्छ। उहाँ त आइसक्नुभयो। हँसाएको होइन, सत्य कुरा, तिमी अगाडि बसेर नि नजिस्कन, यो त्यही म अघिदेखि भन्दैछु। तिमीले यो अरूहरूसँग लिएको इन्टरभ्यू जस्तो होइन नि त, बुढाबुढीको झगडा जस्तो होइन नि यो, यो माताहरूसँग क्वेसन गरे जस्तो होइन नि, यो मुलुक बनाउने कुरो हुँदैछ। यो देश बिगार्ने भनेको सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि यो देशका नेता नम्बर 1, त्यो नेतालाई साथ दिने मिसन मिडियामा चलाए ठुला स्टिमका मिडियाहरू, त्यो कुरा अस्ति रवि लामिछानेजीले भनिहाल्नुभयो। ती अहिले पनि आउँदैनन् यहाँ, उनीहरूले तपाईँहरूलाई युट्युबै भन्छन्, तपाईँहरूलाई यिनीहरूले युट्युबै भन्छन्। अस्ति हजुरबुवाले भन्नुहुन्थ्यो ती युट्युबले कति प्रायोरिटी दिएको भनेर भन्दै हुनुहुन्थ्यो। तर अब हरेकका घर घरमा युट्युब पुग्दैछ, हरेकका घर घरमा युट्युब पुगेपछि न तपाईँहरू युट्युबै नै पुगेपछि न मान्छेहरूले कुरो बुझे। असोज लागेपछि त फोटोसहित, नेताको फोटोसहित तपाईँहरूको एउटा चाहिँ त्यहाँ पर होटल एभरेस्टमा हुन्छ कहाँ हुन्छ स्लाइडसहित यिनीहरूको चिना खोलिदिन्छु म। यिनीहरूले सुपारी कति तस्करी गरे त्यति भन्दाखेरि 25,000 टन मेट्रिक टन, 25,000 मेट्रिक टन सुपारी यिनीहरूले तस्कर गरे र 600 टन पोस्ता दाना यिनीहरूले तस्करी गरे, जो कि सुपारी हाम्रो देशमा फल्दैन, जो पोस्ता दाना हाम्रो देशमा फल्दैन। हाम्रो डलर लगेर हामीले खुन पसिनाले बगाएको डलरले लगेर सुपारी किनेर ल्याएर अनि बाहिर पठाए। कुरा बुझ्नुभयो के? र त्यतिखेर जम्मा नाफा यिनीहरूले त्यति खुवाएर पनि कति कमाए भन्दाखेरि जम्मा नाफा 562 करोड, 562 करोड रुपियाँ पैसा यी तस्करहरूले कमाए। यो 562 करोडको राजस्व कति आउँथ्यो? मैले राजस्व खोजेको हो क्या। हिजो पृथ्वीनारायण शाहसँगै लडाइँ लडेको मेरो स्वर्गीय रामचन्द्र प्रसाईले त्यतिखेर यो देश जोगाउनलाई मेरो जिजीले ती तस्करहरूले सुन्नुन्, त्यो मलाई मुद्दा हाल्नेले सुन्नुन्, स्वर्गीय रामचन्द्र प्रसाईले 2500 मोर दिएको होइन त, त्यो ताम्र पर्छ पृथ्वीनारायण शाहले दिएको छ। त्यो पृथ्वीनारायण शाहलाई देश जोगाउने लिगेसी नि दुर्गा प्रसाईसँग हुन्छ। यिनीहरूको यो यी ग्रुपको Vishal group, Jagadamba group, Murarka group, Pawan Kalyan group, Sharda को Vishal cement Sharda group, Maruti cement Rathi Golchha group, अनि अब तपाईँको नेपालबाट हुन्डीको कारोबार गर्ने सबैभन्दा खतरा मान्छे मुन्डरा ग्रुप अनि एउटा डागा ग्रुप भन्ने छ। तपाईँहरूलाई पनि थाहा छ कि छैन? प्रदीप गेवालीहरूको टिमले हङकङमा
वार्षिक कति घोटाला हुँदो रहेछ सर हुन्डी कारोबारमा हङकङ मार्फत?
हङकङ मार्फत वार्षिक त्यतिखेर चाहिँ त्यति छ, यो त 400 पन्नाको मात्रै छ मसँग, 1700 पन्नाहरू निकाल्नु छ। वार्षिक अहिले त धेरै छ, त्यति अहिले त वार्षिक 200 करोड 200 अरबभन्दा पनि माथि छ। गणतन्त्रको फल कहाँ पाक्यो तपाईँलाई थाहा छ? धरानमा। गणतन्त्रको फल कहाँ पाक्यो? उ त्यहाँ तपाईँको चाहिँ रिपोर्टर्स क्लबमा खुकुरी। गणतन्त्रको फल कहाँ पाक्यो? संसद भवन अगाडि तपाईँको शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेका छ। गणतन्त्रको फल न्यु रोडमा 8 तला माथिबाट हाम फालेर मरेका छन्। गणतन्त्रको फल झापामा एउटै रुखमा 3 जना चेलीहरूले आत्महत्या गरे झुन्डिएर। गणतन्त्रको फल हामीले यो खोजेको थिएन नि। प्रचण्डहरूका सेनाले हतियार चलाए जस्तो आजको हतियार भनेको तपाईँहरू हो हाम्रो कुरा बुझ्नु भएन। सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि आम नागरिकहरूलाई सजग बनाउनु, सुसूचित बनाउनु, भएका कुराहरू उनीहरूका कान कानमा पुर्याउनु हाम्रो कर्तव्य हो र हाम्रो हतियार भनेको तपाईँहरू हो। तपाईँहरूबाट अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर गलत समाचारहरू सस्पेसन नहोस्। कुरा बुझ्नुभयो के? सर्वप्रथम पत्रकार मित्रहरूलाई त्यही भन्न चाहन्छु। अरू सधैँ बेलामा तपाईँहरूले जुन हिसाबले गरे पनि यो मुलुक बचाउने कुरो छ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने पत्रकार साथीहरूलाई होइन, यहाँ मलाई धेरै लालछना पनि लगाए, केही पत्रकार साथीहरू अहिले पनि केही तस्करका विज्ञापनका लागि आफ्नो नेपाल आमाप्रति उत्तरदायित्व छैनन्।
एउटा समाचार उनीहरूको तर्फबाट 10-10 लाख 15-15 लाख रुपियाँ लिएर लेख्दैछन्। त्यो लेख्नु भनेको अपराध हो। र तपाईँहरूलाई म सर्वप्रथम पत्रकार साथीहरूलाई के भन्छु भने हिजो नालापानीको लडाइँमा बलभद्र कुँवरलाई सम्झिनुहोस्। त्यतिखेर हाम्रा महिलाहरूले नि सुत्केरी जिउ लिएर लडेका थिए। तिर्खा तिर्खै पानीको प्यास पानी नपाइकन लड्या हुन् कि होइन, पानी नखाइकन खाली पेट लडेका थिए। त्यतिखेरका मान्छेहरूले आज विज्ञापन पाइन, यिनीहरूलाई हामीले भन्यौँ भने हामीले भात खान पाउँदैनौँ भनेर बलभद्र कुँवरले चाहिँ त्यतिखेर छोडिदिएको थियो। त्यतिखेरका चाहिँ हाम्रा दिदीबहिनीहरूले त्यो नाला किल्लाको लडाइँ छोडिदिएको थियो भने नि आज हामी कुन ठाउँमा हुन्थ्यौँ? त्यो कुरा सबैजनाले हेक्का राख्नुपर्छ। र सबैजनालाई म के भन्छु भने यो देश, यो राष्ट्र भनेको पुर्खाहरूले नखाई नखाई रगतसँग साटेर, कुरा बुझ्नु भएन, रगतसँग साटेको मुलुक हो। त्यसले गर्दाखेरि हामी पनि त्यत्तिकै उत्तरदायी बनौँ, हामी पनि वीर बलभद्रहरूलाई सम्झौँ, त्यतिखेरका महान योद्धाहरूलाई सम्झौँ, अहिलेकालाई होइन, त्यतिखेरकालाई। अहिलेका त सबै लुटेर आएका रहेछ। कुरा बुझ्नुभयो कि? अब तपाईँहरूलाई म विषयमा लाँदैछु। विषय के हो भन्दाखेरि म भर्खर अहिले हङकङ गएको थिएँ। म हङकङ किन गएको थिएँ भनेदेखि मैले आजभन्दा 4 महिना अगाडि एउटा डकुमेन्ट सार्वजनिक गरेको थिएँ। यो डकुमेन्टको अझ प्रष्ट रूपले बुझ्नु पऱ्यो भनेर म आफै गएको थिएँ। आफै जाँदाखेरि मैले यथार्थ कुरो बुझेर आएको कुराहरू आज प्रमाणित गरेर लिएर तपाईँहरूको अगाडि मैले यो सार्वजनिक गर्दैछु। र यो डकुमेन्ट्स भनेको के डकुमेन्ट हो भने यो डकुमेन्टले हुन त अब केन्द्रीय अनुसन्धान ब्युरोले कतिको गर्न सक्छ, ब्युरो पनि उनीहरूले नै चलाउँछन्। राजस्वले कतिको काम गर्न सक्छ, राजस्व पनि उनीहरूले नै चलाउँछन्। साँच्चै देशको प्रधानमन्त्रीले चाहिँ आत्मसात गरेर, साँच्चै देशको गृहमन्त्रीले आत्मसात गरेर मैले चाहिँ नि उहाँहरूलाई भन्ने भने हङकङबाट उहाँहरूले 50 जना मान्छे समातेर ल्याउन सक्नुपर्छ, दुबईबाट 50 जना मान्छे पक्रेर ल्याउन सक्नुपर्छ, सिङ्गापुरबाट 12 जना मान्छे पक्रेर ल्याउनुपर्छ, यहाँबाट 50 देखि 55 जना व्यापारीहरूलाई, तस्करहरूलाई, ती व्यापारी होइनन्, ती तस्कर हुन्, तिनीहरूलाई पक्रेर कारवाही गर्न सक्नुपर्छ। तर कारवाही कस्ता भयो भनेदेखि तपाईँको कुनैको आयोग बनाइन्छ, अनि त्यहाँबाट सिआइबीलाई अनुसन्धान गर्न दिइन्छ, अनि अदालतमा गएपछि सबै तारिकमा छुट्छ। अब फितलो हुन्छ। ललिता निवासको भागेका 11 जना मारवाडीहरू अब सबै धरोटीमा छुट्छन्। सकियो होइन कुरो, ललिता निवास सकियो, च्याप्टर क्लोज, ललिता निवास फर्किँदैन। अब अर्को कुरा, विशाल ग्रुपले बाल मन्दिर खाएको छ। आज बाल मन्दिरमा अनाथ बाल बच्चाहरू जतिखेर राजा महेन्द्रले परिकल्पना गरेर चाहिँ बनाएको बाल मन्दिर आज विशाल ग्रुपले बृहस्पति स्कुल भनेर बनाएको छ। त्यतिखेर राजा महेन्द्रका पालामा त्यो बृहस्पति बाल मन्दिरमा अनाथ बच्चाहरू बस्थे, जसका बाउ थिएनन्, जसका आमा थिएनन्, जो बाटोमा आज केपी ओलीले खाते भनेका, केपी ओलीको शब्द सापट्टि लिएर है, खाते भनेका बाल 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 बच्चाहरू त्यो बृहस्पति त्यो बाल आश्रममा बस्थे। त्यसको संरक्षक को थियो भन्दाखेरि क्विन मदर रत्ना हुनुहुन्थ्यो। अहिले पनि उहाँ जिउँदै हुनुहुन्छ, ती दरबारमा हुनुहुन्छ। तर त्यो पनि आज विशाल ग्रुपले खायो। कुनै कुनै पत्रिकाहरूले निकालिरहेको छ, उहाँहरूलाई म धन्यवाद दिन्छु। त्यो सम्पत्ति बाल आश्रमको सम्पत्ति हो। आज ती बाल बच्चाहरू पानी चुहिएको ठाउँमा पढ्न बाध्य छन्। यसको लागि तपाईँहरू बोल्ने हो कि होइन? यसको लागि तपाईँहरूले खोज पत्रकारिता गर्ने हो कि होइन? यो कुरा तपाईँहरूलाई म बुझाउन चाहन्छु। र अर्को कुरा तपाईँहरूलाई मैले भन्दै थिएँ, आज मैले उठाएका कुरा 10 वर्ष अगाडिदेखि उठाएका कुरा, डाक्टर सुरेन्द्र केसी त्यही कुरो बोल्ने, डाक्टर भोला रिजाल त्यही कुरो बोल्ने, तपाईँको सम्माननीय प्रधानमन्त्री त्यही कुरो बोल्ने। आज त बोल्दा बोल्दै हिजो चन्द्र भण्डारीले पनि नि त्यही कुरो बोल्नुभयो, मलाई खुसी लाग्यो। तर चन्द्र भण्डारीलाई म दाइलाई म एउटा कुरा के भन्छु भनेदेखि, जब उहाँ मृत्युको मुखमा पुग्नुभयो नि, त्यतिखेर मात्रै, आज मात्रै सम्झिनु भयो, त्योभन्दा अगाडि पनि त उहाँ सांसद हुनुहुन्थ्यो नि त, नेता हुनुहुन्थ्यो नि त, किन बोल्नु भएन? मैले चाहिँ 10 वर्षदेखि उठाएको कुरा। र म के भन्न चाहन्छु भने चन्द्र भण्डारीदेखि गगन थापासम्मलाई, चन्द्र भण्डारीदेखि विश्वप्रकाश शर्मासम्मलाई के भन्छु भने तपाईँहरू सोचिनुहोस्, मेरो यो आन्दोलन, हाम्रो यो आन्दोलनमा आउनुहोस्, यो अभियानमा आउनुहोस्। अब हामी फेलियर भयौँ, तपाईँले 10 वर्ष अगाडिदेखि बोलेको कुरा सत्य साबित भयो भने तपाईँ साँच्चै वास्तवमा गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुनुहुँदो रहेछ र तपाईँसँग हामी आउँछौँ भनेर चन्द्र भण्डारीदेखि लिएर विश्वप्रकाश शर्मा र गगन थापासम्मले आउनुपर्छ अब हामीसँग। एउटा कुरा त्यो हो। कुरा बुझ्नुभयो कि? मैले हिजो बोल्दै गरेको सुनेको थिएँ, त्यही कुरो बोल्नु भएन। हिजो त केपी ओलीले पनि बोल्दै हुनुहुन्थ्यो, अरबौँपतिले मात्रै यहाँ लोन पाउँछन्, गरिबले पाउँदैनन् भनेर। उहाँलाई पनि नि एमाले पार्टी छोडेर यो अभियानमा आउनलाई म अनुरोध गर्छु। जति गर्नुभयो गर्नुभयो, तपाईँ आउनुहोस् हजुरबुवा, किनभने जिन्दगीमा मर्ने बेलामा, हजुरबुवालाई मैले भनेको, मर्ने बेलामा भोलि मरेर जाँदाखेरि दुईटा पोको लिएर गइन्छ, कि पापको पोको कि धर्मको पोको लिएर गइन्छ। यहाँ त खाने बेलामा नि तपाईँको वरिपरि कार्यकर्ता छन्, तपाईँका चाहिँ नि हजुरआमाहरू छन्, राधिका हजुरआमा हुनुहुन्छ, सबैजना छन्। तर भोलि गएर त्यहाँ माथि पोको खोल्दाखेरि नि त्यहाँ कोही हुँदैन, एक्लै केपी ओली हुन्छन्। त्यसले गर्दाखेरि तपाईँ पनि मेरो अभियानमा म आउनुहोस् भन्छु। र प्रचण्ड त मेरो अभियानमा आइसक्नु भएको छ। उहाँ त के भन्नुहुँदैछ भने आन्दोलनै गर्छु बर्खा सकिएपछि भन्दै हुनुहुन्छ। उहाँ त आइसक्नुभयो, उहाँले आउनै पर्छ, प्रचण्ड पनि आउनै पर्छ। र म प्रचण्डलाई पनि, सम्माननीय प्रधानमन्त्रीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने बर्खा सकिने बित्तिकै आन्दोलन गर्छु भनेको त दुर्गा बर्खालाई साथ दिन्छु भनेको हो नि त, कुरा हो नि त। त्यसले गर्दा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कुरो बुझ्नुभयो कि? हँसाएको होइन, सत्य कुरा। तिमी अगाडि बसेर नि नजिस्कन, यो त्यही म अघिदेखि भन्दैछु। तिमीले यो अरूहरूसँग लिएको इन्टरभ्यू जस्तो होइन नि त, बुढाबुढीको झगडा जस्तो होइन नि यो माताहरूसँग क्वेसन गरे जस्तो होइन नि। यो मुलुक बनाउने कुरो हुँदैछ, मुलुक बनाउने कुरो हुँदैछ। त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रप्रेमी है, फेरि देशप्रेमी, जसले बलभद्र कुँवरलाई सम्झिन्छ, जसले नाला पानीको किल्ला सम्झेर कसम, त्यो लडाइँ सम्झेर कसम खान्छ भने यो मेरो अभियानमा आउनुहोस् म भन्न चाहन्छु। र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि। र यो देश बिगार्ने भनेको सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि यो देशका नेता नम्बर एक, त्यो नेतालाई साथ दिने मिसन मिडियामा चलाए ठुला स्ट्रिमका मिडियाहरू, त्यो कुरा अस्ति रवि लामिछानेजीले भनिहाल्नुभयो। ती अहिले पनि आउँदैनन् यहाँ, उनीहरूले तपाईँहरूलाई युट्युबै भन्छन्, तपाईँहरूलाई यिनीहरूले युट्युबै भन्छन्। अस्ति हजुरबुवाले भन्नुहुन्थ्यो ती युट्युबले कति प्रायोरिटी दिएको भनेर भन्दै हुनुहुन्थ्यो। तर अब हरेकका घर घरमा युट्युब पुग्दैछ, हरेकका घर घरमा युट्युब पुगेपछि न तपाईँहरू युट्युबै नै पुगेपछि न मान्छेहरूले कुरो बुझे। नभए त हिजो त कान्तिपुर मात्रै थियो, अरू कसैको सुनवाई हुँदैन थियो। कान्तिपुर एउटा दल थियो त्यतिखेर, आज खोइ कान्तिपुर, आज खोइ नागरिक, आज खोइ अरू चिजहरू। त्यसले गर्दाखेरि तपाईँहरूको जुन शक्ति छ यो देश बचाउनेमा युट्युबे साथीहरूकै धेर भूमिका छ। म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र कुरो एउटा राजनीतिक दल, भ्रष्ट नेताहरू, त्यसमा भएका भ्रष्ट नेताहरू, अर्का ठुला स्ट्रिमका मिडियाहरू, मेन स्ट्रिमका मिडिया जसले मिसन जर्नलिजम गर्यो, दुईटा। अर्को भनेको यो देशमा तस्करी गर्ने केही मारवाडी समुदाय त नभनौँ, केही मारवाडीहरू छन् तस्करहरू, उनीहरूको यहाँ नाम छ, म अहिले तपाईँहरूलाई भन्छु। तर म असोज लागेपछि त फोटोसहित, नेताको फोटोसहित तपाईँहरूको एउटा चाहिँ त्यहाँ पर होटल एभरेस्टमा हुन्छ, कहाँ हुन्छ, स्लाइडसहित यिनीहरूको चिना खोलिदिन्छु म। यिनीहरू अहिले हनुमान ढोका, कहिले साइबर ब्युरो, कहिले हनुमान ढोका ढाका धाइछन्। हेर्नुहोस्, मारवाडी सेवा समितिको नाममा नेपाली सेवा समिति खोल न नेपाल जोगाउनलाई, मारवाडी सेवा समिति खोलेर अनि नागरिकता किनेर हाम्रा देशमा बसेर अनि म एउटा नेपाल, म नेपाल जोगाउँ, राष्ट्र जोगाउँ भनेर हिँड्ने मान्छेलाई दिन पछि कहिले साइबर ब्युरो, कहिले सिआइबी, कहिले तपाईँको चाहिँ नि हनुमान ढोका पुगेका छन् यिनीहरू। कुरा बुझ्नुभयो के? अनि बिजुलीको पैसा कति तिर्न रहेछ यिनीहरूले भन्दाखेरि नि 50 अर्ब रुपियाँ, 50 अर्ब बिजुलीको पैसा। र तपाईँहरूलाई म यहाँ चस्मा ल्याउने भाइ, यहाँ म देखाउँछु यहाँ आज। अरे तपाईँहरूलाई म हङकङको कुरामा लान्छु अहिले एकछिनमा, पहिला तपाईँहरूलाई त दिनु पऱ्यो नि त। नेपालको सबैभन्दा अपराधीहरू सुपारी तस्करीमा प्रदीप मुरारका भनेको को हो म जान्दिनँ, प्रदीप मुरारका, दिनेश राठी, गोविन्द सरिया, पशुपति पोखरेल। कतिखेर सुपारी तपाईँहरूले के बुझ्नु भएको छ? मैले त्यति बुझेको छुइनँ, यिनीहरूको चिना त मसँग छ। त्यतिखेर केपी ओलीको प्रधानमन्त्री भएको बेलामा ओलीले त्यस समयमा कति लिए भन्दाखेरि 1 अर्ब रुपियाँ यिनीहरूसँग लिए, यिनीहरूसँग सुपारी बापत। भाउजूले, आरजु भाउजूले 40 करोड रुपियाँ लिनुभयो र न्याय न्याय मिलाउन यिनीहरूले 7 करोड रुपियाँ खर्च गरे। र यिनीहरूले सुपारी कति तस्करी गरे त्यति भन्दाखेरि 25,000 ton metric ton, 25,000 metric ton सुपारी यिनीहरूले तस्कर गरे र 600 टन पोस्ता दाना यिनीहरूले तस्करी गरे, जो कि सुपारी हाम्रो देशमा फल्दैन, जो पोस्ता दाना हाम्रो देशमा फल्दैन। हाम्रो डलर लगेर हामीले खुन पसिनाले बगाएको डलरले लगेर सुपारी किनेर ल्याएर अनि बाहिर पठाए। कुरा बुझ्नुभयो के? र त्यतिखेर जम्मा नाफा यिनीहरूले त्यति खुवाएर पनि कति कमाए भन्दाखेरि जम्मा नाफा 562 करोड, 562 करोड रुपियाँ पैसा यी तस्करहरूले कमाए। यो 562 करोडको राजस्व कति आउँथ्यो? मैले राजस्व खोजेको हो क्या, ल कुरा बुझ्नुहोस्। अनि यो कुरो मैले निकाल्दाखेरि आज यी तस्करहरूले त्यो मारवाडी सेवा सदन भन्ने छ एउटा, त्यसका अध्यक्ष छन् उही हाम्रो के अरे त्यो अध्यक्ष कि के अरे हो, त्यो चतुर्भुज छ नि, त्यो चतुर्भुज अग्रवाल महासचिव
चतुर्भुज सरिया।
चतुर्भुज सरिया, उसको अगुवाईमा तपाईँको कहिले साइबर ब्युरो, कहिले हनुमान ढोका, मलाई पक्रेर थुन्नु भनेर। म त नेपाली नागरिकता किनेर बसेको होइन नि, म यो देशको, मेरो जिजूले हिजो पृथ्वीनारायण शाहसँगै लडाइँ लडेको मेरो स्वर्गीय रामचन्द्र प्रसाईले त्यतिखेर यो देश जोगाउनलाई मेरो जिजूले ती तस्करहरूले सुन्नुन्, त्यो मलाई मुद्दा हाल्नेले सुन्नुन्, स्वर्गीय रामचन्द्र प्रसाईले 2500 मोर दिएको होइन दाइ, त्यो ताम्र पर्छ पृथ्वीनारायण शाहले दिएको छ। त्यो पृथ्वीनारायण शाहलाई देश जोगाउने लिगेसी नि दुर्गा प्रसाईसँग हुन्छ। यी तस्करहरूले त्यो कुरा नसोचुन्। र मलाई पुलिसले पक्रिने कोसिस गरेछ भने, पक्रेछ भने ठिक छ, म गएर थुनिन्छु। निस्केर आएको दिन हिजो 6 महिना सैनिक हिरासत बसेको 60 सालमा अलिअलि आर्मीको बुट खाइयो, यहाँ पनि खाइएला, तर त्यसको निस्केर आएपछि मारवाडीको घरमा कसरी जानुपर्छ त्यो साथीहरूले हेक्का राख्दा हुन्छ। दुर्गा प्रसाई पानी मरुवा लुकेर हिँड्ने मान्छे होइन। यो कुरा तपाईँहरूले साथ दिनु होला। यो कुरामा कुरा बुझ्नुभयो के? देश जोगाउँ, राष्ट्र जोगाउँ तस्करहरूबाट। अब अर्को कुरा, यिनीहरू किन कुद्दैछन् भन्दाखेरि बिजुलीको 50 अर्ब रुपियाँ तिर्नुपर्ने। हेर्नुहोस्, डेलिकेटेड फिडर, जतिखेर लोड सेडिङ हुन्थ्यो हामी अँध्यारोमा बस्नु पर्थ्यो, यिनीहरूले डेलिकेटेड फिडर लिएर यिनीहरूले के गर्थे भन्दाखेरि बिजुली चलाउँथे, त्यो पनि चोरीको। यिनीहरूले त आफ्नो घरमा लगाएको बिजुली पनि चोरेर लाउँछन्। दुईवटा लाइन हुन्छ यिनीहरूको यो यी ग्रुपको, Vishal group, Jagadamba group, Murarka group, Pawan Golyan group, Sharda को Vishal cement, Sharda group, Maruti cement, Rathi Golchha group. अनि अब तपाईँको नेपालबाट हुन्डीको कारोबार गर्ने सबैभन्दा खतरा मान्छे मुन्डरा ग्रुप अनि एउटा डागा ग्रुप भन्ने छ, तपाईँहरूलाई पनि थाहा छ कि छैन? कुरा बुझ्नुभयो? यो चिज गएर अब कहाँ जोडिन्छ भन्दाखेरि तपाईँहरूको कहाँ गएर जोडिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, गैर कानुनी रूपले व्यापारीहरूले नेपालीहरूसँग पैसा लिनका रूपले व्यापारीहरूले पञ्चायत कालदेखि नै हङकङ, सिङ्गापुर र ब्याङ्ककमा प्रहरी, आर्मी उतै बसेका नेपालीहरूसँग पैसा लिई सामान किनी नेपालमा आउनेहरूको परिवारले पैसा दिनबाट नै राजस्व छली र कालो धन लुकाउने काम सुरु भएको देखिन्छ। बहुदल प्रजातन्त्र, माओवादी युद्ध, गणतन्त्र हुँदै झन् प्रखर संस्थागत नेक्सस नै खडा भएको छ अहिले हङकङमा। यो म तपाईँहरूको यो छ 1991मा हङकङमा छरिएका जगन्नाथ गेवाली नेपालमा 10-12 वर्ष उतै बसिस् भनेर भनेको छ। ग्ल्याक्सी नेटवर्क भन्छ, ग्ल्याक्सी नेटवर्क अर्को, यसमा नि जगन्नाथ नेपाली पासपोर्ट नम्बर यति छ, रामप्रसाद गेवाली, साथै उहाँको श्रीमती पम्फा गेवाली, उहाँको श्रीमती र धुन्डीराज गेवाली मिलेर उनीहरूले के गरेको छ भनेदेखि यो हुन्डी कारोबारको ठुलो गरेको छ। र उनीहरूले के गरेको छ भन्दाखेरि यहाँ सन् 2015, 2016 र 2017 3 वर्षमा मात्रै झन्डै 2 अरब 2 खर्बको हुन्डी कारोबार गरेको छ। यो राजस्वले गर्ने कि नगर्ने? लिगल्ली रूपले सेन्चुरी ब्याङ्क अहिले प्रभु ब्याङ्कमा मर्ज भएको छ, त्यो ब्याङ्कले पैसा दिएको छ यहाँ। त्यो राजस्वले खोज्ने कि नखोज्ने?
राजस्वले खोज्ने कि नखोज्ने? अनि मैले यस्ता कुराहरू पत्ता लगाइदिँदाखेरि अनि मैले पुलिस हिरासतमा जानुपर्ने? ल भन्नुहोस् त, तपाईँहरू पत्रकार साथीहरू नै भन्नुहोस् त, जानुपर्ने हो? त्यसले गर्दाखेरि
पछाडि छ रातो, पछाडि छ, उसको पछाडि पुगेको छ।
अब हुन्डी कारोबारमा तपाईँको चाहिँ नि 55 जना तस्कर होइन, केही मारवाडी, नेपालका केही मारवाडी र 10 जना नेपाली पनि छन् त्यसमा। नेताहरू 17 जना छन् तपाईँको हुन्डी कारोबारमा। र त्यतिखेर तपाईँको यो गेवालीहरू गुल्मीका रहेछन्, यिनीहरूलाई त्यतिखेर एमाले सपोर्ट गरेको रहेछ प्रदीप गेवालीहरूको टिमले। यो कुरा लेख्नुहोस् तपाईँहरू, प्रदीप गेवालीहरूको टिमले हङकङमा,
वार्षिक कति घोटाला हुँदो रहेछ सर हुन्डी कारोबारमा हङकङ मार्फत?
हङकङ मार्फत वार्षिक त्यतिखेर चाहिँ त्यति छ। यो त 400 पन्नाको मात्रै छ मसँग, 1700 पन्नाहरू निकाल्नु छ। वार्षिक अहिले त धेरै छ, त्यति अहिले त वार्षिक 200 करोड 200 अरबभन्दा पनि माथि छ। र त्यसको जम्मै के आउने? सुन आउने। त्यो सुन आएर के हुने भन्दाखेरि सिधै भारत जाने। अनि भारतमा गएर अहिले त भारतमा कालो पैसा लुकाउनलाई सुन किन्यो राख्यो होइन, कालो पैसासँग मतलब भएन नि त सुन किनेर राखेपछि। नेपालमा पनि त्यही हो। र यहाँबाट जति पनि पैसा गएको छ, हेर्नुहोस् तपाईँहरूलाई म आज सत्य कुरा भन्छु
अनि पछिल्लो समय 700 किलो भनिएको तर 60 किलो प्रमाणित भएको सुन पनि हङकङबाटै आएको भनिएको थियो, त्यो कहाँबाट आएको थियो पत्ता लगाउनु भएछ?
होइन, सुन दुई ठाउँबाट आउँछ, एउटा हङकङबाट आउँछ, एउटा दुबईबाट आउँछ, यहाँ अन्तबाट आउँदैन होइन। सुन आउने भनेको के छ भन्दाखेरि सिआइबीको साथीहरू पनि जानुभएको थियो यहाँबाट, उहाँहरूले के खोजेर ल्याउनु भएको छ। मैले बुझे अनुसारको सुन पठाउने ग्रुपै यही गेवाली एन्ड कम्पनी हो उहाँबाट। र यसमा इन्ट्याक्ट 2-3 जना उहाँ मारवाडीहरू छन्, उहाँका मारवाडीहरू हङकङमा, र उनीहरू सबै मिलेर पठाउँछन्। र त्यहाँ पैसा भेला गर्ने, यहाँ नाम पठाउने, यहाँ मान्छेहरूको पैसा दिने, वर्करहरूको लेबरहरूको यहाँ पैसा दिने, त्यो भेला भएको सुनले उहाँबाट सुन किनेर पठाउने, सुन इन्डिया जान्छ, इन्डियाबाट पनि पैसा उनीहरूले उठाउँछन्। त्यो हिसाब किताबले नेपालको मात्रै राजस्व छ अहिले त कति हो कति, त्योभन्दा बढी त इन्डिया हुन्छ नि त। इन्डिया त सुन गयो नि त सिधै, कुरा बुझ्नुभयो कि? त्यो हो कुरा। र त्यसमा यसमा एउटा कुरो तपाईँहरूले चाहिँ के कुरो क्लियर राख बुझ्नुहोस् भने यहाँका उच्च पदस्थ कर्मचारीहरू, उच्च पदस्थ है कर्मचारीहरू होइन, जति पनि उच्च पदस्थ कर्मचारी र नेताहरू छन् सबै भ्रष्टका नायकी हुन् र यिनीहरूका पार्टनर हुन्, यिनीहरूका पार्टनर हुन् है, कुरा बुझ्नुभयो कि? र यो 55 जना व्यापारीहरू जो मैले भने नि, अब हामीले नाम सार्वजनिक गर्दैछौँ र हामीले आन्दोलनको पनि तयारी गर्दैछौँ। अब हामीले मङ्सिर 11 गते एउटा साइत टाइम हेरेका छौँ। साइत भन्नाले पनि अब आन्दोलनको लागि त के साइत हेर्नु र, टाइम हेरेका छौँ, किनभने दसैँ तिहार सबै कुरा सकिन्छ। त्यस पछाडि हामीले मङ्सिर 11 गतेदेखि आन्दोलन सुरु गर्ने भनेर हामीले तयारी गरेका छौँ। र तपाईँहरूले के बुझ्नु पर्यो भने त्योभन्दा अगाडि हामी असोज लागेपछि यो हामीले 55 जना व्यापारी यी तस्करहरूको नाम चाहिँ सार्वजनिक गर्दैछौँ फोटोसहित, त्यो पनि तयारी हुँदैछ। आजको तपाईँहरूलाई पत्रकार सम्मेलनमा खास गरेर यी कुरा हुन्।
यो जस्तो एउटा क्वेसन सोधौँ, यो पछिल्लो समय
सोध्नुहोस् न,
केपी ओलीले 1 करोड लिएको छ भनेर भन्नुभयो तपाईँले व्यापारीबाट, होइन? के छ तपाईँसँग प्रमाण?
अनि सुभाष लामिछाने, मैले पछिल्लो समय
पर्खिनु ल,
अनि तपाईँको त हजुरबा फेरि गाह्रो पर्ला नि यो भनिरहनु।
पर्खिनु पर्खिनु एकछिन पर्खिनु ल।
जस्तो पछिल्लो समय तपाईँले उठाउँदै आएको, तपाईँले यो इस्युलाई स्थापित गर्न चाहिँ के गर्नु?
छोटो प्रश्न गरौँ, लामो भयो।
होइन यो एकछिन एकछिन ल म भनिहाल्छु। यो इस्युलाई तपाईँको प्रश्न म दिन्छु तब। यो इस्यु मैले 10 वर्षदेखि उठाएको हो, कसैले पनि नसुनेको हो नि त। मैले यो इस्यु उठाइराख्दा मलाई सबै मिडिया, सबै यहाँका राजनीतिज्ञहरूले माफिया भनेको नि त। तर मैले खपेर मेरो इस्यु उठाइराखेँ, किनभने मेरो हात मलाई थाहा थियो कि यो इस्यु सही छ, एक दिन यो देश खाली हुन्छ भनेर। आखिरमा त्यत्रो पढेका मान्छेहरू छन्, डिग्री होल्डर रहेछन्, सबै जान्ने रहेछन्, जम्मै राजनीतिज्ञ रहेछन्। आज मैले बोलेको इस्यु सबैले बोकेर हिँडेका छन्। जस्तो कमल थापाको कुरा गर्नुभयो तपाईँले, राप्रपा कमल थापा, कमल थापा हिजो पञ्चायती व्यवस्थामा पनि मन्त्री हुनुहुन्थ्यो, बिचमा गणतन्त्रमा पनि मन्त्री हुनुहुन्छ। अब अहिले किन के को लागि बोकेर हिँड्नुभएको छ उहाँ? एउटा कुरो राजेन्द्र लिङ्गदेन दाईलाई पनि नि तपाईँले पनि पञ्चायती व्यवस्थामा हिजो जिल्ला सभापति खानुभयो, बिचमा गणतन्त्रमा आएर मन्त्री पनि खाइसक्नुभयो। अब तपाईँलाई किन चाहियो यो दुर्गा प्रसाईले उठाएको इस्यु? किनभने अब जनताले पत्याउँछ नि त, जनताले पत्याउने नपत्याउने कुरो हो क्या। इस्यु उठाएर मात्रै भएन नि, इस्यु उठाइसकेपछि यो देशलाई यिनीहरूबाट हिजो प्रचण्डले पनि त 21औँ, म के सम्झिन्थेँ, 21औँ शताब्दीमा सेना निर्माण गरेर जनयुद्ध हाँकेर क्याम्प फुटाएर चाहिँ क्याम्प भत्काएर त्यत्रो मान्छे मरेर आउने प्रचण्ड गणतन्त्रको नायक हो भनेर हिँड्ने मान्छे मै हुँ नि। तर फुटाएर मात्रै भएन नि, देश कहाँ पुग्यो आज? गणतन्त्रको फल कहाँ पाक्यो तपाईँलाई थाहा छ? धरानमा। गणतन्त्रको फल कहाँ पाक्यो? उ त्यहाँ तपाईँको चाहिँ रिपोर्टर्स क्लबमा खुकुरी। गणतन्त्रको फल कहाँ पाक्यो? संसद भवन अगाडि तपाईँको शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको छ। गणतन्त्रको फल न्यु रोडमा 8 तला माथिबाट हाम फालेर मरेका छन्। गणतन्त्रको फल झापामा एउटै रुखमा 3 जना चेलीहरूले आत्महत्या गरे झुन्डिएर। गणतन्त्रको फल हामीले यो खोजेको थिएन नि। भनेपछि यस्तो विचार भएका मान्छेलेबाट देश चल्दैन, देश चल्दैन र आम जनताले विचार गर्ने कुरो हो। मैले 10 वर्षदेखि अगाडि उठाएका कुरा हुन् र म तपाईँहरूलाई के भन्छु भने यिनीहरूबाट त पार लाग्दै लाग्दैन र जनताले पत्याउँदैनन्। त्यसैले गर्दाखेरि यहाँ बिचमा झुन्ड झुन्ड भएर यो हाम्रो आन्दोलनलाई, हाम्रो जुन अभियानको आन्दोलन जुन हामीले एउटा आँधीबेरी सिर्जना गर्न खोज्दैछौँ, हामीले के भनेका छौँ, देशमा स्थायी शान्ति चाहन्छौँ भनेदेखि सङ्घीयता खारेज हुनुपर्छ। पहिला मेरो पहिल्यैदेखि हो, वैदिक सनातन धर्म सापेक्ष मुलुक र स्थायी रूपमा देशलाई जीवन्त राख्ने हो भने राज संस्था, हामीले राजतन्त्र भनेको छैन, राज संस्था। यी कुरा यी माग मैले त पहिल्यैदेखि उठाएर राजालाई लिएर हिँडेको हो नि त। त्यतिखेर न राजेन्द्र लिङ्गदेनज्यूले लिएर जानुभयो, न कसैले लिएर जानुभयो। उहाँहरू कसरी हुन्छ? अहिले पनि सङ्घीयता खारेज भन्नुहुन्छ राजेन्द्र लिङ्गदेन, उहाँ तपाईँको चाहिँ नि परदेशमा चाहिँ परदेश खारेज भन्नुहुन्छ, परदेशमा उहाँको सभामुख छ। अहिले पनि गणतन्त्रमा दीपक के भन्नुहुन्छ, आफू सांसद हुनुहुन्छ। अनि दीपक सिंहलाई चाहिँ के बनाएको छ?
संसदीय समितिको।
समितिको तपाईँको चाहिँ अध्यक्ष बनाएको, सभापति बनाएको छ। म त त्यो होइन, म त आम सर्वहारा मान्छे र भुइँ मान्छेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भनेदेखि आज मैले 10 वर्षदेखि अगाडि उठाएका कुरा त आज सबैले बोल्न थाले भनेपछि भिजन कोसँग रहेछ? यो मुलुक बनाउने भिजन भनेको दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईसँग छ। मैले भने नि अब निकट भविष्यमै 10,000, अहिले भित्रभित्र 10,000 भन्दा बढी पुलिसका सिपाहीहरूले राजीनामा दिइसकेका छन्। यहाँ बाहिर नल्याएको डरलाग्दो स्थिति हुन्छ भनेर अरू 10,000 जनाले राजीनामा दिँदैछन्, यहाँ सेनाबाट राजीनामा दिँदैछन्। तपाईँले के बुझ्नुहोस् भने नि, राजीनामा दिँदैछन्, तपाईँको ब्याङ्कहरूबाट राजीनामा दिएर मान्छे हिँड्दैछन्, हरेक अफिसबाट चाहिँ राजीनामा दिएर मान्छे हिँड्दैछन्। तपाईँहरू पत्रकारहरू पनि खोज्यो भने नि एक वर्ष काम गरेको अर्को वर्ष गयो भने दुबईतिर हुन्छ, उहाँबाट फोन गरे हुन्छ मलाई, हामीले त नसकेर खट्न नसकेर आयौँ हो यता भन्छन्। कोही मान्छे छैन यहाँ, स्थिर रूपमा बस्दैन। त्यसले गर्दा स्थिर रूपमा बस्नको लागि हामीलाई तपाईँहरूले साथ दिनु पर्यो। र अर्को कुरो तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने मेरो एउटै अभियान हो, सहकारी लघुवित्त ब्याङ्क होइन। हेर्नुहोस्, हिजो चन्द्र भण्डारीज्यूले त्यही भनेको होइन, कसरी पैसा खाए यहाँ तपाईँलाई थाहा छ? 8 करोड रुपियाँमा, 8 करोडमा बन्थ्यो एक किलो मेगावाट हाइड्रो, त्यसलाई 16 करोडको बनाएर त्यो 8 करोड पनि खाए यिनीहरूले, नेपालीकै निक्षेप खाए यिनीहरूले। त्यहाँबाट त्यो अब कम्पनी घाटा लाग्छ भनेर नि दाइ सबैले बुझ्नुहोस् है राजुजी, सबै आइपिओ जारी गरेर सागोको मुठो बेच्ने तपाईँहरूले पनि आइपिओ किनेको होला। आज आइपिओको हालत के छ, सेयरको हालत के छ? र सम्पूर्णलाई म के भन्छु भने अहिले तपाईँहरू सेयर नकिन्नुहोस् न, सेयर नकिन्नुहोस्, मर्नुहुन्छ भनेर भनेको कारण त्यही हो। सबै यी ब्याङ्कहरूले नक्कली नाफा देखाएको छ। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि सहकारी लघुवित्त यो जम्मै जति पनि छ, यो एभ्री ऊ छ नि, इन्सुरेन्स रिइन्सुरेन्स यी जति पनि छ नि राष्ट्रियकरण गर्नुपर्छ। र सहकारी र लघुवित्तको जम्मा जम्मी 6 खर्ब रुपियाँको कुरो हुन्छ, राज्यले मिना गर्नुपर्छ ती गरिबहरूलाई राज्यले जिम्मा लिएर। र अनि 30 करोड मान्छे, 30 लाख मान्छे बाहिरबाट आउने वातावरण बनाउनुपर्छ र मुलुक विकास हुन्छ, नभए विकास हुनेवाला छैन। र तपाईँले केपी ओलीको कुरा सोध्नुभएको होइन भाइले? हेलो, को हो केपी ओलीको कुरा सुन्ने? हजुरबुवाको विषयमा हेर्नुहोस्,
प्रमाण छ तपाईँसँग?
प्रमाण, घुसको प्रमाण हुँदैन कहिल्यै भाइ, घुसको प्रमाण कहिल्यै हुँदैन। हामीलाई थाहा छ क्या, हामीले बुझेका छौँ नि त, हामी त्यही पार्टीमा काम गरेको। कुरो बुझ्नुभयो के? कुरो बुझ्नुभयो? घुसको लेनदेनको काहीँ प्रमाण छ? छ, तपाईँले देख्नुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो प्रमाण हुँदैन क्या, यो सत्य कुरा हो। किनभने मैले भन्दै त त्यो पशुपति मुरारकालाई त्यतिखेर गएर सोध्नु न, उसलाई चाहिँ दक्षिणकाली लगेर। अस्ति मैले गिरिबन्धुको केसमा पनि बोलेको हो नि त, कानुनै मिलाएर खाए त, ललिता निवास खाए त, बाल मन्दिर खाइसके, युएन पार्क खाइसके, टुँडी खेलको के छ, सिंहदरबारको के छ, त्यो चाहिँ मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ टुँडी खेलमा पनि कुनै मारवाडीले घर बनायो भने तपाईँहरूले हेक्का नलिँदा त्यो चित्त नदुखाउँदा हुन्छ, त्यो मिलाएर बेचिसकेको हुन्छ। कुरा बुझ्नुभयो के? ल अरू केही छ? एनी क्वेसन केही छ?
सर एउटा तपाईँले प्रचण्डलाई पनि मसँग आएर मिल, ओलीलाई पनि मसँग आएर मेरो अभियानमा मिल भन्नुभएन, भोलि गएर तपाईँ तिनीहरूसँग मिल्नुभयो भने तपाईँले अनुहार चाहिँ कहाँ गएर देखाउनुहुन्छ?
होइन, म उनीहरूसँग त कहाँ मिल्छु त? उहाँहरूलाई अब मेरो अभियानमा आउनुहोस्, अब तपाईँहरूले पार लागेन हो, जिम्मा लाउनुहोस् आएर होइन भनेको त।
होइन, भविष्य कसले देखाएको छ र? भविष्य देखाएको छ र कसैले?
किन
भविष्य कसैले पनि देखाएको छैन नि, तपाईँले पनि मिल्न जान सक्नुहुन्छ नि त।
एजेन्डा स्वीकारिसकेपछि मिलेकै भयो नि।
मेरो एजेन्डा उहाँहरूले स्वीकारेपछि अब त्यहाँभन्दा भविष्य देखाउनुपर्छ। अब त्यो भविष्य देखाउनु चाहिँ अब माताहरू खोज्दै जानुपर्छ, उहाँहरूले भनिदिनुहुन्छ, म भन्दिनँ।
होइन, माताले त राजा आएपछि बल्ल तपाईँ प्रधानमन्त्री हुनु भने नि,
राजा आएन नआए पनि नि अब हामीले देश अगाडि, राजा आएनन् भने पनि हामीले राजा पर्खेर बस्छ दुर्गा प्रसाईले।
राजा त कुनै हालतमा नि आउँदैनन् नि।
मेरो एउटा क्वेसन छ
ल
राजा कहाँ आउने?
सर, सरको जहिले नि पत्रकार सम्मेलन हुँदा नयाँ नयाँ कुरा डिस्क्लोज गर्छु भनेर तपाईँले गर्नुहुन्छ, पुरानै कुराहरू रिपिटेडली जुन सुनिरहेकै कुराहरू छ, एकदम त्यो एकदम मूर्त रूपले भनौँ न, अमूर्त रूपले मूर्त रूपले तपाईँले प्रमाणहरू डिस्क्लोज गर्छु, नामहरू सार्वजनिक गर्छु भने त्यो कुराहरूलाई चाहिँ किन तपाईँले डिले गरिरहनु भएको छ अथवा के छ त्यो अलिकति एकदम कङ्क्रिट रूपमा आओस् न भन्ने चाहिँ।
तपाईँलाई एकछिन म तपाईँलाई एउटा कुरा के भन्छु भने, मैले असोजमा, अहिले त अब यस्तो छ नि त, असोजमा मैले फोटोसहित सार्वजनिक गर्दैछु कि मान्छेको फोटो पनि हुनुपर्छ, नाम भनेपछि त के हो के हो, मान्छेको फोटोसहित नेताको फोटोसहित म असोज लागेपछि गर्दैछु। यो कुरामा तपाईँहरूले कङ्क्रिट अरू सबै अब मलाई कति सुद्धा प्रेसर छ थाहा छ? ए तँलाई गोली हानिदिन्छन् कि, तँलाई मदन भण्डारी बनाउँछन्, तँलाई के बनाउँछन्। अब मृत्यु त मृत्यु नै हो, मैले भने त म जहिले क्यान्सर सर्भाइभर मान्छे हुँ, जहिले मर्नुपर्ने हो, म डराउँदिनँ। त्यसले गर्दा तपाईँलाई म एउटा के विश्वास दिलाउन चाहन्छु भने असोज लागेपछिको अबको पत्रकार सम्मेलन हाम्रो त्यो नाम चाहिँ डिस्क्लोज गर्ने काम हुन्छ, त्यो भनेको।
अहिले प्राइभेट रूपमा के के आएको फ्याक्टहरू अथवा डिस्क्लोज गर्न मिल्ने कुराहरू चाहिँ डिस्क्लोज गरिदिनु।
अनि तपाईँलाई मैले गरिदिइसकेँ त यहाँ अहिले
नाम भनेको छु, त्यत्रो नाम भने।
यहाँ मैले तपाईँको यहाँ मैले भने त अहिले मेरा भाइ यहाँ हेर्नुहोस् त, यो हङकङमा जगन्नाथ गेवाली नेपाली पासपोर्ट नम्बर कति हो भनेदेखि 066 57 757, साथै पम्फा गेवाली नेपाली पासपोर्ट नम्बर यति, रामप्रसाद गेवाली नेपाली पासपोर्ट यति र ढुन्डीराज गेवाली जो चाइनिज नागरिक हुन्, चाइनिज नागरिक छन्, यो भयो होइन। यी सँगै 50-55 जना व्यापारी छन् हुन्डीको कारोबार गर्ने र यही समूहबाट सुन किन्ने र सुन पठाउने काम हुन्छ नेपाली मूलका।
नेपाली मुद्रा चाहिँ बाहिर
र त्यसमा गएर नेपालका मारवाडी केही तस्कर मारवाडीहरू मिलेका छन्। फेरि यहाँ सबै मारवाडी मिलेको होइन, यहाँ फेरि सबै मारवाडी भनेर चाहिँ हामीलाई मारवाडी भनौँ भन्छन्। मैले सबैलाई भनेको होइन, यहाँ 300 वर्षदेखि कपडा बेचेर बसेका मारवाडीलाई भने होइन नि मैले। जो तस्कर छन् बर्माबाट लखेटिएर आएका छन् नि। तपाईँलाई म भन्दा 50 खर्ब रुपियाँ बिजुलीको छ। मैले अस्ति कुलमान घिसिङको विषयमा कुरा उठाउँदाखेरि मलाई एकजनाले फोन गरे, त पैसा उठाउनु नि त, त्यो 50 अर्ब रुपियाँ पैसा निकालेर लघुवित्त र सहकारीको ऋण तिर्दिएको भए ती गरिबले आज झुन्डिएर मर्नु पर्थ्यो। मेरा दाजुभाइ चाहिँ झुन्डिएर मर्ने, अनि त्यहाँबाट तिनीहरू मेरै देशको सम्पत्ति खाएर हिँड्ने, यो कुरा यहाँ हो नि त, हो कि मैले गलत भने? ल भन्नुहोस् त। हाम्रै देशको बिजुली चोरेर चाहिँ यिनीहरू चाहिँ उ गर्ने, हाम्रै देशका सबै ललिता निवास खाने, हाम्रै देशको बाल मन्दिर यिनीहरू खाने, अनि हाम्रै निक्षेप हेर्नु न अब प्राइभेट ब्याङ्क कसरी ढल्ला रहेछन्। र तपाईँलाई अर्को कुरो भन्छु, प्राइभेट ब्याङ्कले अहिले चाहिँ 1 करोड रुपियाँ भए पनि 5 लाखभन्दा दिँदैन, दिन्छ भन्नुहोस् त? यी ब्याङ्क डुबेका दिन नि, हामी डुबेका दिन त हाम्रा घर जग्गा लिलाम गर्छ, ब्याङ्क डुबेका दिन यिनीहरूको के लिलाम गर्नु हामीले? यी त दुबईमा हुन्छन्, के लिलाम गर्नुहुन्छ तपाईँहरूले?
ब्याङ्क मुद्रा सबै नेपाली डुब्छन्।
ब्याङ्क डुब्दाखेरि सबै नेपाली निक्षेप गर्दा डुब्छन्। कुरो बुझ्नुभयो के? यो कुरा बुझ्नुभएको छ? यो आर्थिक खबर लेख्ने साथीहरूले पनि यो राम्रो समेटेर लेख्नु होला। र यिनीहरू जाने भनेको सबै यहाँबाट हङकङ हुँदै पैसा लिएर हङकङमा, किनभने मारवाडीको मान्छेहरू बस्न सक्दैन, चाइनिज सरकारसँग बस्न सक्दैन। त्यहाँ चाहिँ म्याक्सिमम् अब जता गयो गाई गोरु सुँगुर मात्रै हुन्छ जता गयो हो, उनीहरूलाई दुबई फिट पाइन्छ।
अनि यसको अन्त्य चाहिँ के त सर, ल भन्नु न त।
यसको
विकास त खोज्नु पऱ्यो नि त, तपाईँले यत्रो धेरै पत्रकार
अन्त्य भनेको हामी हाम्रा एजेन्डासहित हामी मुलुकलाई के गर्ने भनेर हामी एजेन्डासहित तपाईँलाई म सिम्पल कुरो भन्दैछु। यदि हामी यो देशमा आयौँ भने नि हाम्रो पहिलो टार्गेट भनेको नि सगरमाथाको बेस क्याम्पमा 6 लेनको बाटो पुर्याउने हो। कुरा बुझ्नुभयो? तपाईँ पनि सगरमाथामा गएर भात खाएर आउनुहुन्छ, हामीले टुरिज्म फैल्याउने हो। सगरमाथाको पानी नि साउदी अरब लगेर बेच्ने हो, बुझ्नुभयो? यो भइजान्छ कसैसँग, अब त्यो भन्न थाल्छन्।
अन्नपूर्णको बेस क्याम्पमा लगेर हामीले चाहिँ 6 लेनको बाटो पुर्याउने, अन्नपूर्णको पानी साउदीमा लाने कुरा बुझ्नुभयो, टुरिस्ट पुर्याउने। तपाईँको कञ्चनजङ्घा हिमालको फेद छ नि, कञ्चनजङ्घाको बेस क्याम्पमा तपाईँको चाहिँ हामीले 6 लेनको बाटो पुर्याउने हो। बुझ्नुभयो के कुरो? हामीले रेल ल्याउने, टावर बनाउने भनेका छैनौँ, बाटो बनाउने पहिला। र त्यहाँको पानी बेत्ता मात्रै हामी संसारको सबैभन्दा धनी मान्छे हुने ठाउँ हो, पानी बेत्ता। तर आज हामी संसारमा सबैभन्दा हेर्नुहोस्, यो राजस्व त 6-7 खर्बभन्दा माथि उठ्दैन। मङ्सिरदेखि तलब खुवाउन सक्दैन पुलिस प्रशासन कसैलाई पनि। पुलिस प्रशासन सबै कर्मचारीले हात उठाएपछि के हुन्छ यो देशको हालत, यो बुझ्नु भएको छ? त्यसले गर्दाखेरि यो कुरो मैले बोल्दाखेरि मलाई जम्मैजना लगाउने, पेल्न खोज्ने, त्यसले गर्दा तपाईँहरूको सपोर्ट चाहियो भनेर यो पत्रकार सम्मेलन गरेको। अब अरू केही छ?
जस्तो ललिता निवास जग्गा प्रकरणका मिनबहादुर गुरुङ पक्राउ पर्नु भएको थियो, उहाँ चाहिँ हिजो धरौटीमा रिहाई हुनुभएको छ, के छ यसमा तपाईँको भनाइ?
होइन, त्यही त, त्यो भनेको एउटा नियमित प्रक्रिया हो। त्यो मिनबहादुर गुरुङले जित्नुहुन्छ, त्यो जित्नुहुन्छ। मिनबहादुर गुरुङलाई मोहरा बनाएर हाले, अरू सबै 11 जना मारवाडी छन् नि, सबै दुबईमा छन्, अब आउँछन् उनीहरू र अदालतमा हाजिर हुन्छन्। तपाईँहरूले भोलि पर्सि त्यहाँ देखिहाल्नुपर्छ हुन्छ र उनीहरू पनि धरोटी राखेर भोलि पर्सि मुद्दा जित्छन् र त्यो अब वैधानिक हुन्छ क्या। त्यो मधेसतिर नि जग्गा किन्न गयो भने नि सुन्नुहोस् है कुरा, यो जग्गा मुद्दा नपरेको जग्गा किन्दैन अरे। हो, यो जग्गा चाहिँ मुद्दा परेर सर्वोच्च अदालतबाट फैसला भएको भनेपछि मात्रै किन्छ अरे, अब चाहिँ मुद्दा पर्दैन भनेर। अब ललिता निवास नेपाल सरकारले वैधानिक बनाइदिँदैछ। कुरा बुझ्नुभयो के? वैधानिक बनाउँदैछ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो वैधानिक बनाउने, जस्तो भुटानी, अघि तपाईँले एउटा कुरो भन्नुभयो नि, परमाणुको कुरा भन्नुभयो नि, जब भुटानी शरणार्थीको कुरो आइसकेपछि नि आरजु राणा देउपा तानिने भएपछि र केपी ओलीहरू तानिने भएपछि कहाँबाट रोकियो भन्नुहोस् त? त्यहाँभन्दा प्रमाण चाहिन्छ? त्यहाँभन्दा चाहिन्छ? गिरिबन्धुको त्यहाँभन्दा प्रमाण चाहिन्छ? यो सुपारीको यहाँभन्दा प्रमाण चाहिन्छ?
सुपारीको कुरामा एउटा क्वेसन छ सर। आरजु राणाले मेरो सम्पत्ति सबै दाइजोमा आएको भन्नुभएको थियो, तपाईँले 41 करोड चाहिँ सुपारी व्यापारीले दिएको भनेर भन्नुभयो, त्यो पनि दाइजोकै रूपमा दिएको हो कि के हो त?
तपाईँलाई भनौँ, आरजु राणा भनेको नि यहाँ सुन्नुहोस्, कुनै किसानको छोरी होइन, तर भन्यो भने फेरि उनले त्यो के भन्छन् गाली बेइज्जती मुद्दामा हालिहाल्छिन्। आरजु राणालाई नै थाहा छ, शेरबहादुर देउपालाई नै थाहा छ उहाँ कुन घरानाको मान्छे हो र कस्तो ठाउँमा जन्म लिएको मान्छे हो भन्ने कुरो उहाँलाई नै थाहा छ, कि उपरवालालाई थाहा छ, कि उहाँको बालाई थाहा छ, कि उहाँको आमालाई थाहा छ, एउटा कुरो। र नेपालको आज सबैभन्दा भ्रष्ट र सबैभन्दा धनी मान्छे भनेको आरजु देउपा हो। यो कुरा मान्नुहोस् तपाईँ, आरजु देउपा हो। यो कि त म त व्यापार गर्ने मान्छे नि, मलाई थाहा छ नि भाइ। म त्यो अरू त्यो ज्ञानेन्द्र शाहीहरू जस्तो अरू जस्तो मलाई नगर्नु न, मैले त बुझेको छु नि त्यो लेनदेन सबै बुझिवरी खाइ खेली जम्मै हुर्केर आएको त, कसरी कसरी पैसा माल पास हुन्छ सबै थाहा छ। कुरो बुझ्नु भएन? युलेन्स स्कुल कसको? त्यहाँ पर 90 रोपनी जग्गा छ, पर 700 रोपनी जग्गा छ, दुबईमा 4000 करोड रुपियाँ पैसा छ दुबईमा।
यो त दाइजोमा आएको रहेछ नि त सर।
कुन दाइजो दिने यिनको बुवाको तेरिका मेरो त्यो तपाईँलाई थाहा छ? यी मान्छे अब यी मान्छे कस्तो ठाउँमा जन्मे कि त्यो उनलाई नै सोध्नु। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भने सबै 22 रुपियाँका भुक्के चप्पल, यिनीहरू त 22 रुपियाँका भुक्के चप्पल लगाउने हैसियतका पनि मान्छे होइनन् हौ भाइ। आज सबै तपाईँलाई म एउटा कुरो भन्छु, एमालेको विष्णु रिमालको नि छोराहरूको लिङ्क कहाँ छ आज सोध्नुहोस् त। कृष्णबहादुर महराको छोराको लिङ्क कहाँ रहेछ? नन्दबहादुर पुनको छोराको नाम कहाँ रहेछ? पासाङ दाईको छोराको नाम, उपराष्ट्रपतिको
मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेकै छैन भनेर केपी ओलीले भन्नुहुन्थ्यो, तपाईँले त 1 करोड 1 अर्बको प्रमाण ल्याइदिनु भयो, अब के
कसले?
पछाडि जिरो थपिदिनु भयो फेरि।
हुन्छ त?
केपी ओलीको त पार्टनर भनेकै मैले भन्दैछु त मोतीलाल दुग्गट, भोट सर्वहारा वर्ग र भुइँ मान्छेले दिन्छन्। मोतीलाल दुग्गट, दीपक मल्होत्राको
व्यापारी हुन् नेपालका।
यति समूहको, ओम्नी समूहको, अरू मेडिकल तस्करीहरू छन्, त्यो नाम सहित आउँछ। 10 करोडको एमआरआई यहाँ 30 करोडमा बेचेको छ। कति घोटाला भएको छ यो देश, कति रोएको छ ल भन्नुहोस् त। अनि तपाईँ हामी हाम्रो परिवार झुन्डिएर मर्नुपर्ने, अनि तपाईँहरू यहाँ काम नपाएर विदेशिनु पर्ने?
सर, मेरो एउटा प्रश्न है, तपाईँले यसो भनिरहँदाखेरि जस्तै पहिला तपाईँ अहिले पनि भन्नुहुन्छ मेरो हजुरबा भनेर केपी ओलीलाई होइन, अनि यसो भनिरहँदाखेरि तपाईँले पनि केपी ओलीबाट केही फाइदा खोज्नु भएको थियो, त्यो मिलेन, अनि उहाँको विरुद्धमा यही अभियानहरू चलाउँदै हिँड्नुभयो भन्ने आरोप पनि लाग्ने गरेको छ नि, के भन्नुहुन्छ यसमा?
भन्नुहोस्। म एउटा कुरो तपाईँलाई भनिदिउँ, केपी ओलीबाट मैले केही फाइदा खोजेको थिएन। मलाई केन्द्रीय सदस्य बनाएको थियो, केन्द्रीय सदस्य त लानु भनेर जिम्मा लगाउने मान्छे म।
कुरो बुझ्नु भएन? मैले केही खोजेको होइन केपी ओलीसँग, तर मैले यथार्थ कुरा बताइदिएको। मलाई पहिलेदेखि मन परेको थिएन। मैले जुन दिन झापामा 3 जना चेलीहरू एउटै रुखमा झुनिएर मरे नि, त्यो दिन केपी ओलीलाई आएर भनेको छु, हजुरबुवा यसरी मान्छे मरे, केही न केही गरौँ, केही तस्करहरूले देश सिद्ध्याए, यसरी जाउँ न भन्दाखेरि उहाँ पब्जी खेलेर बस्नुभयो। त्यहीँदेखि मलाई मन नपरेको मान्छे, बुझ्नुभयो? बुझ्नुभयो?
भनेपछि तपाईँले उहाँलाई सुधार्ने चेष्टा गर्नुभएको थियो?
हो, गरेको थिएँ। के फाइदा लिनु भनेको यिनीहरूसँग भने के फाइदा लिनु? लु कुरा थियो हो। अब अरू केही छ यहाँ नि क्वेसन? र हामीले मुङ्सिर तपाईँहरूले यो लास्टमा टिकटकमा भयो भने हालिदिनु होला, मेरा गाउँका मान्छे साह्रो अन्याय अत्याचार रोएर बसेका छन् होइन।
मङ्सिर पहिलो हप्ता
मुङ्सिर पहिलो हप्ता तपाईँहरू तयारी हुनुहोस्। सारा नेपालभरिका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका देश विदेश सम्पूर्ण रहनुभएका दुर्गा प्रसाईको महाअभियानलाई साथ दिनुहोस्। लघुवित्त र सहकारीको ऋण मिना गराएर विदेशमा भएका 30 लाख मान्छे म फर्काएर ल्याउँछु, मिना गराउँछु। र त्यो दिनसम्म लघुवित्त र सहकारीको ब्याज पनि तिर्ने होइन, किस्ता पनि तिर्ने होइन। उनीहरू आयो भनेदेखि अब उनीहरूलाई आफ्नो तरिकाले के के गर्न मन लाग्छ गर्नुहोस्, तर अहिले नतिर्नुहोस्, नआत्तिनुहोस्। अब 2 महिना,
2 महिनासम्म नतिर्ने।
2 महिनासम्म अब आत्नु नभए पो तिर्नु छँदै छैन, के तिर्ने? आएपछि डान्स गरिदिने, सक्नेले तिर्ने, नतिर्नेले नगर्ने।
सक्नेले तिर्ने, नसक्नेले ऋण तिर्न नसकिन भने
अब अहिले ब्याङ्कको ब्याज घट्यो, 21% पुग्दैछ ब्याङ्कको ब्याज, घट्यो ब्याङ्कको ब्याज।
मैले चाहिँ 4 बजे मात्रै त्यहाँ ट्रेनिङ चलिरहेको थियो, 4 बजे फ्री
सर, एउटा अन्तिम प्रश्न एउटा।
लु सोध्नुहोस्।
हुन्छ, 4 बजे गरौँ भन्नुभयो।
केही दिन अगाडि एकजना राज संस्था समर्थकले एकजना नेतामाथि, सत्तारूढ दलका नेतामाथि खुकुरी प्रहार गरे।
अनि त्यो भएर 3 बजे उहाँलाई लिन जानुपर्छ। ल अहिले म फ्री भएँ, वुडल्यान्डमै छु म, यहाँ एउटा प्रेसमा गएको छु।
अहिले सामाजिक सञ्जालमा उनको बारेमा सम्प्रेषित सामग्रीहरूमाथि प्रशंसा, सकारात्मक कमेन्टहरू ठिक गर्नुभयो भनेर टिप्पणी भइरहेको छ।
अब यो सक्यो, त्यहाँ कहाँनिर आउनु भएको ल ल
अब नेताहरूलाई सार्वजनिक स्थलमा हिँड्न के अप्ठ्यारो भएको हो? के लाग्छ तपाईँलाई, यसरी खुकुरी हान्दाखेरि उहाँले यो ठिक गर्नुभयो कि के लाग्छ?
होइन, मान्छेको त्यो एउटा कुरो के छ भन्दाखेरि नि, तपाईँको ठिक गर्नुभयो बेठिक गर्नुभयो भन्ने कुरा होइन। कुरा के भने एउटा व्यक्तिले, प्रेम आचार्यले पेट्रोल किनेर, पेट्रोल पम्पमा गएर पेट्रोल किनेर तपाईँको चाहिँ नि आएर संसद भवन अगाडि आगो लगाउनु भयो होइन शरीरमा, हो। कसैले 8 तला माथिबाट हाम फालेर मरे होइन, कोही झुनिएर मरे होइन, कसैले विष खाएर मर्छन्, कोही बौलाएर हिँड्छन्, कोही डिप्रेसनको शिकार भएर हिँड्छन्। त्यो मध्येको एउटा त्यो पनि रूप हो, त्यो नराम्रो रूप होइन। त्यसले के जनाउँदैछ भन्दाखेरि नि, उनीहरूले अब प्रचण्डले, अब केपी ओलीहरूले प्रश्न गर्नु पऱ्यो क्या, हामीले के गल्ती गरेका थियौँ र यिनीहरूले हामीलाई खुकुरी हान्दैछन्, नेपाली समाजको कता जाँदैछ।
नेपाली समाजको रियालिटी सत्य।
र त्यो फेसबुकमा जुन कमेन्टहरू पढ्नुहोस्, त्यहाँ के लेखेको छ पढ्नुहोस्, राम्ररी पढ्नुहोस्। यो त दसैँ पछाडि हेर्दै जानुहोस्, लुटपाट सुरु हुँदैछ नेपालमा, लुटपाट। केही तस्करहरूका घरमा मान्छे पस्दैछन् यहाँ। त्यही दुर्गा प्रसाईले यो भिडलाई बुझ्ने बनायो, जान्ने बनायो भनेर एउटा समूह हनुमान ढोका, एउटा समूह साइबर ब्युरो, अर्को समूह सिआइबी, अर्को समूह आइजी क्वार्टर, अर्को समूह प्रचण्डकोमा पुगेको छ होइन। त तपाईँले के बुझ्नुहुन्छ नि, मर्ता क्या नै गर्ता, के गर्नु त उसले? बौलाउनु भन्दा नि, ए मर्नुभन्दा बौलाउनु निको भनिदियो। कुरो बुझ्नुभयो? हिजो प्रचण्डले पनि त 52 सालमा के गरेर सुरु गरेको थियो? मास्टर मारेर होइन। त्यो पनि आन्दोलनको एउटा सुरुवाती हो नि, यो पनि सुरुवात नै हो।
म यहाँ
तर यसको मतलब मैले उहाँलाई गर भनेको होइन। कुरो बुझ्नुभयो कि फेरि
दुर्गा प्रसाईले पठाएको होइन भन्नु न।
मैले किन पठाउनु? अस्ति हाम्रै पत्रकार सम्मेलनमा आज उहाँ हुनुहुन्थ्यो भने यहाँ पनि आउनुहुन्थ्यो, उहाँ अस्ति पनि त आउनुभएको थियो नि। तर उहाँलाई प्रचण्ड सरकारलाई म के भन्छु भने, हात जोडेर साँच्चै तपाईँ महान हुनुहुन्छ भने उहाँलाई रिलिज गरिदिनुहोस्, छोडिदिनुहोस्। तपाईँले महानता पाउनुहुन्छ। तपाईँले त्यो भाइलाई प्रकाश के अरे उसको नाम श्याम सापकोटा हो, उसलाई प्रकाश दाहाल सम्झेर, स्वर्गीय प्रकाश दाहाल सम्झेर छोडिदिनुहोस्। उसले तपाईँहरूलाई सबक सिकाएको, किताब पढाएको, कुरा बुझ्नुभयो कि किताब पढाएको।
भनेपछि
यो खबर प्रचण्डको कानमा पुर्याइदिनु होला, सम्माननीय प्रधानमन्त्रीको कानमा। नमस्ते।
दिदी बजारको त्यो।